सुर्य थापाको क्षेत्रमा कंग्रेसले पठाएका पोखरेल को हुन्? कस्तो छ उनको विगतको विरासत? एक छत्र राज गरेको एमाले विरुद्ध कंग्रेसदेखि वैकल्पिक शक्तिको आन्तरिक योजना, प्युठानी मतदाताको मौनताले फेरिएको राजनैतिक इतिहास। प्युठानको नेपाली राजनीतिमा एउटा ऐतिहासिक पहिचान छ, लाल किल्लाको विशेषण र राष्ट्रिय जनमोर्चाको बलियो आधार इलाका। तर समयको बहावसँगै यहाँको राजनैतिक भूगोलमा ठूलो फेरबदल आएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनले प्युठानको शक्ति सन्तुलनलाई नयाँ दिशा दिने निश्चित छ। कुनै बेला जनमोर्चाको एक छत्र राज रहेको यो भूमिमा पछिल्लो एक दशकदेखि नेकपा एमाले आफ्नो साम्राज्य खडा गरेको छ, जसलाई तोड्न पुराना र अनुभवी अनुहारदेखि नयाँ वैकल्पिक शक्तिका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। विगतको चुनावी तथ्याङ्कलाई फर्केर हेर्दा 2070 सालको संविधान सभाको निर्वाचन प्युठानी राजनीतिको टर्निङ पोइन्ट बनेको देखिन्छ। सो समयमा जनमोर्चाभित्रको आन्तरिक विभाजन र साङ्गठनिक शिथिलताका फाइदा उठाउँदै एमाले दुवै निर्वाचन क्षेत्रमा जित हासिल गरेर आफ्नो बलियो उपस्थिति प्रमाणित गरिदिएको थियो। त्यसयता एमाले प्युठानलाई आफ्नो किल्लाका रूपमा विकास गर्दै लगेको छ। 2079को आम निर्वाचनमा नेपाली कंग्रेस, माओवादी केन्द्र र जनमोर्चा सहितको विशाल गठबन्धन हुँदा समेत एमालेका सुर्य थापाले फराकिलो मतान्तरले विजयी प्राप्त गर्नुले यहाँ एमालेको साङ्गठनिक जरो कति बलियो छ भन्ने स्पष्ट पारेको छ। 5000 भन्दा बढी प्रशिक्षित सङ्गठित सदस्य र टोल तहसम्मको बलियो सञ्जाललाई हतियार बनाएर एमाले पुनः चुनावी मैदानमा छ। सुर्य थापाको आक्रामक शैली र अघिल्लो कार्यकालको सक्रियताले एमालेलाई थप उत्साहित बनाएको छ। तर यसपटकको परिस्थिति केही फरक छ र चुनौतीपूर्ण पनि। नेपाली कंग्रेसले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई उम्मेद्वार बनाएर बौद्धिक र विकासप्रेमी छवि मार्फत मतदाता तान्ने प्रयास गरेको छ। पोखरेलको राष्ट्रिय स्तरको पहिचान र विकासका योजनाहरू प्युठानी मतदाताका लागि आकर्षक बन्न सक्छन्। अर्कोतर्फ नेकपाबाट चुनावी मैदानमा होमिएका कृष्णध्वज खड्का, जो प्रदेश सरकारको मन्त्री भइसकेका अनुभवी पात्र हुन्, उनले पनि कम्युनिस्ट मतहरू विभाजित गर्ने सामर्थ्य राख्छन्। यस अघिका निर्वाचनमा गठबन्धनका कारण कुन दलको वास्तविक मत कति छ भन्ने यकिन नभएको अवस्थामा यसपटक सबै दल एक्ला एक्लै भिड्नुले प्युठानको वास्तविक राजनैतिक ऐना देखाउनेछ। जनमोर्चाको तर्फबाट तिलक बहादुर जेसी र श्रम संस्कृति पार्टीका गोविन्द गिरी जस्ता उम्मेद्वारहरूले परम्परागत मत कतिको सुरक्षित राख्न सक्छन् भन्ने कुराले पनि ठूलो अर्थ राख्नेछ। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ र विकल्पको नारासहित 32 वर्षीय युवा सुशान्त वैदिकलाई मैदानमा उतारेको छ। पुराना दलहरूप्रतिको वितृष्णा र परिवर्तनको चाहनालाई क्यास गर्ने दाउमा रहेको रासोपाका लागि प्युठान एउटा कठिन परीक्षाको क्षेत्र बन्नेछ। गत निर्वाचनमा समानुपातिकतर्फ सम्मानजनक 5851 मत ल्याएको रासोपाले यसपटक सुशान्त वैदिक मार्फत प्रत्यक्षमै जित्ने दावी गरे पनि उनीमाथि टुरिस्ट उम्मेद्वारको ट्याग भने लागेको छ। पुर्ख्यौली घर प्युठान भए पनि दाङमा बसोबास गर्ने र उनी राजनीतिमा कम भिजेको आरोपले उनलाई केही असहज भने पक्कै बनाउँछ। प्युठानको यो चुनावी सरगर्मीमा सबैभन्दा रोचक पक्ष भनेकै उम्मेद्वारहरूको विविधता हो। एकातिर एमालेको विरासत जोगाउने चुनौती छ भने अर्कोतर्फ कंग्रेस र नेकपाका अनुभवी नेताहरूलाई आफ्नो साख फिर्ता ल्याउनु छ। त्यसैले यसैको बीचमा रासोपाको उदयले परम्परागत दलहरूलाई सशङ्कित बनाएको छ। मतदाताहरू अहिले मौन देखिन्छन्, तर उनीहरूको मनमा विकास, रोजगारी र राजनैतिक स्थिरताको खोजी देखिन्छ। एमालेको बलियो सङ्गठन, कङ्ग्रेसको बौद्धिक छवि र नयाँ दलको परिवर्तनकारी नाराका बीचमा प्युठानी जनताले कसलाई विश्वास गर्छन् भन्ने कुराले यो जिल्लाको आगामी 5 वर्षको भविष्य तय गर्नेछ। राजनैतिक विश्लेषकहरूका अनुसार यसपटकको निर्वाचनमा कसैले पनि सहज जितको अपेक्षा गर्न सक्ने अवस्था भने पक्कै छैन।
प्रत्येक भोटका लागि दलहरूले टोल टोलमा पसिना बगाउनु परिरहेको छ। कस्तो छ 2079 को निर्वाचनको मत परिणाम? 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा एमालेका सुर्य थापाले 5 दलको गठबन्धन विरुद्ध 5304 मतको फराकिलो मतान्तरले विजयी प्राप्त गरे। कंग्रेस, माओवादी, नेकपा सहित 5 दलीय गठबन्धनको उम्मेद्वार बनेकी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले 35,841 मत प्राप्त गर्दा थापाले 41,118 मत ल्याएर जित दर्ता गरेका थिए। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कृष्णप्रसाद पोखरेलले 3,118 मत प्राप्त गरेका थिए। समानुपातिकतर्फ एमाले 33,804, कंग्रेसले 17,851, माओवादी केन्द्रले 13,303, राष्ट्रिय जनमोर्चाले 9,959 मत प्राप्त गरे। 2074को प्रतिनिधि सभा निर्वाचनमा भने तत्कालीन वाम गठबन्धनबाट उम्मेद्वार बनेकी राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले 47,514 मत लिएर विजयी हुँदा नेपाली कंग्रेसका उम्मेद्वार डाक्टर गोविन्द राज पोखरेलले 31,286 मत प्राप्त गरेका थिए। यो समयमा समानुपातिकतर्फ एमाले 24,763, नेपाली कंग्रेसले 22,846, तत्कालीन नेकपा माओवादी केन्द्रले 15,474, राष्ट्रिय जनमोर्चाले 14,082 मत ल्याएका थिए। अहिले प्युठानमा 1,61,680 जना मतदाता रहेका छन्।